रिनेश घिमिरेको अन्तिम भिडियो। मायाको लागि नै यस संसारलाई छाडेका रिनेश घिमिरेको बा आमा भने अहिलेको समयमा निकै भावुक हुनुभएको छ भने अहिलेको समयमा भने रिनेश घिमिरेले यस संसारलाई छाडेका छन्। आफ्नो प्रेमको लागि भने उनले यस संसारलाई छाड्न पुगेका हुन्। आफ्नो प्रेम सफलतातर्फ नजाँदाखेरि भने उनले यस संसारलाई भने छाड्न पुगेका हुन्। केटीले छाड्दाखेरि भने उनले त्यस कुरालाई सहन नसकेर भने यस संसारलाई छाडेका छन्। बाउआमाको बुढेसकालको सहारालाई आज यस संसार छाड्न बाध्य बनाउने तिमीलाई उज्जवल भविष्यको शुभकामना भन्दै अहिलेको समयमा रिनेशको बा आमाले पनि अहिलेको समयमा भने पोस्ट गर्नुभएको छ भने तपाईहरुले उहाँको अन्तिम भिडियो हेर्न सक्नुहुन्छ र हेरिसकेपछि तपाईहरुको मनमा लागेको प्रतिक्रिया पनि कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला।
परिसकी अर्कैको भर, हे तिम्रो बन्न सकिन माफ गर। परिसकी।
मेरो बाउ आमाको सहारा, बुढेसकालको सहारालाई मेरो घाँटीमा डोरी लाएर झुन्डिन बाध्य बनाउने तिमीलाई उज्जवल भविष्यको शुभकामना प्लस धेरै धेरै माया, अलबिदा भनेर रिनेश घिमिरे भन्ने मान्छेले लेख्नु भएको छ है। अलिकति माया, अलिकति दया लागेन अर्काको छोरोलाई यो अवस्थामा पुर्याइदिनको लागि, होइन, यो अवस्था ल्याइदिनको लागि सबभन्दा तपाईँको हात रहेछ नि त। आमा बाउलाई भन्दा नि तपाईँलाई माया गरेको रहेछ नि त उसले, आमा बाउलाई भन्दा नि तपाईँलाई चाहेको रहेछ नि त। तर धेरै माया देखाएर होला तपाईँ आज लास्टमा यो अवस्थामा पुर्याइदिनु भयो। तपाईँलाई ताली पड्काएर म स्वागत गर्न चाहन्छु। एउटा छोरी मान्छे भएपछि दिल नभएपछि यस्तो हुन्छ, मान्छेलाई युज गर्ने होइन क्या। तपाईँले योभन्दा अगाडि सम्बन्धमा उसँग सम्बन्धमा जोडिएको थिएन भने आज यो मान्छेको मरण हुँदैन थियो। तपाईँको कारणले ऊ आज यो संसार छोडेर जाने बाध्य भएको छ। अलिकति माया लागेन, अलिकति दया लागेन, अलिकति मन पोलेन दिदी तपाईँलाई? म त दङ्ग परेँ क्या। हामी समाजले देख्छ क्या हरेक कुराहरू, हरेक चिजहरू हामी छोरा मान्छेको मात्रै गलत हुन्छ। छोरी मान्छेहरू त एकछिन रोइदिन्छन्, दुई चार थोपा आँसु झारिदिइसके पछाडि छोरी मान्छेहरूको त गल्ती नै केही पनि हुँदैन यो संसारमा। मैले यही कुराहरू देखेको छु हरेक चिज, हरेकचोटि। छोरा मान्छेहरूले जतिसुकै रोई कराई गरोस् तर यो समाजले सुन्दैन। आज कसैको छोरा खोसिएको छ, आज कसैको बाबुआमा टुरो भएका छन् छोरा बिना। बाबुआमाले कति दुःख गरेर यो ठाउँसम्म पुर्याइदिएका छोरालाई आज तपाईँले एकछिन माया गरेको नाटक गरेको जस्तो गरेर खेलाएर झुन्डिन बाध्य बनाइदिनु भयो है। के भन्नु है, यो समाजमा यस्तै छ। धेरै मान्छेहरूले यसरी युज गरेका छन्, कति मान्छेहरूले भन्न सकेका छैनन्, कति मान्छेहरूले धेरै माया गरेको कारणले, कसैलाई छोड्न नसकेको कारणले, कोही बिना बाँच्न नसक्ने अवस्थाको भएको कारणले चाहिँ आफूले आत्महत्या गरेर जान्छन्। यो चाहिँ ट्रु माया, त्यसलाई ट्रु लभ भन्छ क्या। तपाईँले युज गर्नुभयो, खेलाउनु भयो, सबै कुरा गर्नुभयो, लास्टमा तपाईँलाई चाहिएन, तपाईँ अगाउनु भयो, अगाइसके पछाडि एउटा छोरा मान्छेलाई बाध्य बनाइदिनु भयो मर्नको लागि। तपाईँलाई धेरै धेरै धन्यवाद। अझै यस्तै गर्दै जानु होला सधैँभरि, अझै दुई चारजना छोराहरूलाई यसरी नै फसाएर मारिदिनु होला है।